सबैजनालाई नमस्कार हैन। आज म चाहिँ तपाईलाई सूपामा गएको थिएँ यसो बिदाको दिनमा अब काम सुरु हुन्छ नि त, त्यही भएर अब नेक्स्ट बिदा आउने बेलासम्मलाई खानेकुराहरू यसो लिन गएको थिएँ हैन। अब जापानको सूपामा के कति अहिले प्राइजहरू के कति बढिरह घटिरह भन्ने कुरा त छँदैछ हैन। तर पनि अब मान्छेहरू हुन्छ नि त, ए के देखा होला, कसैले खाइमन गर्दैन जस्तो भन्नु होला हैन। त्यस्तो होइन कि जस्ट अब यति हुने रहेछ भनेर जस्ट भनेको मात्र हैन। यहाँनिर चाहिँ अब यस्तो छ, यतिसम्म आउने रहेछ है भनेर चाहिँ मैले देखाइरहेको छु हैन। यो चाहिँ ठ्याकठ्याक रेजी उचु गर्ने बेलाको टाइम हो है। टोटल चाहिँ यो लगभग 6200 जतिको भात हो कि आज चाहिँ। लिन चाहिँ त्यस्तो केही थिएन, थोरै नमिमनहरू छ, जुसहरू हैन, अनि पान अनि हल्का फ्रुटी आइटमहरू हुन्छ नि। अब तपाईँको थोरै फलफुलहरू थिए अनि मासु थियो है। यसलाई हेर्दाखेरि यति देखिया छ भने त यति छ, तर पनि 6000 भन्दा माथि परिरहेको यसलाई। अनि भयो 6000 पुग्न लाग्यो यति, ए 5900 भइहाल्यो, 6200 दिए, 6200 भयो होइन। मसँग फेरि कुपनहरू थिए कि, यो जेसिबीको कुपनहरू थियो। अनि यो जेसिबीको कुपन दिइसकेपछि जति पैसा हुन्छ त्यति त्यो अमाउन्ट बराबरको चाहिँ त्यो कार्ड दिनुपर्छ। त्यो कार्ड दिएपछि त्यति अमाउन्ट घटाउँछ कि होइन। अनि आज पेमेन्ट गर्नु परेको चाहिँ 255 है, 6000 चाहिँ मैले उसलाई कार्डबाट पेमेन्ट गरेको। Thank you.